कथा बाल हनुमान। नमस्कार साना नानी बाबुहरू, आज हामी सुन्छौँ बाल हनुमानको कथा। भाग 1, जन्म र जिज्ञासा। समुद्रको किनारमा एउटा सुन्दर बगैँचा थियो। त्यहाँ बस्थे रानी अञ्जनी नामकी अप्सरा र राजा केशरी। उनी देवताहरूलाई पूजा गर्थे। अञ्जनी धेरै वर्षसम्म कठोर तपस्या गरेपछि उनलाई भगवान शिवले वरदान दिए, तिमीलाई एक अद्भुत पुत्रको जन्म हुनेछ जसको बल र बुद्धि अतुलनीय हुनेछ। समय बित्दै गयो। नभन्दै एक दिन अञ्जनीको कोखबाट एक चम्किलो बालकको जन्म भयो। उनको शरीर सुन जस्तै चम्किलो थियो, शारीरिक बनावट अद्भुत। जन्मन साथ वायु देवताले उनलाई आफ्नो वरदान दिए, तिमी वायु वेगमा उड्न सक्नेछौ। तिनै बालक थिए हनुमान। उनी असाध्यै जिज्ञासु र चञ्चले स्वभावका थिए। सानै उमेरदेखि नै उनको बल र बुद्धि देखिन थाल्यो। चन्द्रमालाई पनि फल भन्ने उनको भ्रमले अञ्जनीलाई हाँसो र चिन्ता दुवै दियो। निकै चकचके स्वभावका हनुमान बेला बेला ऋषिहरूलाई पनि धेरै दुःख दिने गर्दथे। कहिले उनीहरूको फल चोरेर खाने त कहिले तपस्या भङ्ग गरिदिन्थे, जसबाट सबै ऋषिहरू आजित भएका थिए। एक दिन उनले आफ्नो आमाले लगाएको सुन्दर गहना देख्छन्। आमाको गहनालाई पनि फल ठानेर आकाशमा फालेर खेल्न थाले। खेल्दै जाँदा त्यो गहना समुद्रमा डुब्यो। अञ्जनीको मन दुख्यो, तर सानो बालक हनुमान गाली गर्न भने सकिनन्। हनुमानको जिज्ञासा यतिमा रोकिएन। एक दिन हनुमानले आकाशमा ठूलो रातो फल देखे। अब अरू के गर्लान् त हनुमानले? के हुनेछ अगाडि, त्यो थाहा पाउन अर्को भागको पर्खाइमा रहनुहोला। भाइ बहिनीहरूलाई कस्तो लाग्यो त आजको कथा? कृपया कमेन्ट गरिदिनुहोला। साथै भिडियो लाइक र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।